नमस्कार तथा अन्य सुन्नेका यार बन्धुरी, आज ग्रामर पार्ट 2 भिडियो लिएर आएको छु र यस भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेर अनि तपाईहरुले पढेर आफूहरूले प्र्याक्टिस गरेर मसँगै साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु र भिडियोलाई म सुरु गर्न चाहे। भिडियो भिएसटी प्लस सेयो उसेयो भनेको नुहोस्, भिएसटी प्लस सेयो उसेयो भनेको नुहोस्, भिएसटी प्लस जिमा सेयो भनेको ननुहोस्, सेयो उसेयोको नेगेटिभ, भिएसटी प्लस सिप्सियो अथवा उसिप्सियो भनेको नुहोस् रेस्पेक्ट पर्सनलाई, भिएसटी प्लस सिप्सियो अथवा उसिप्सियो भनेको नुहोस् रेस्पेक्ट पर्सनलाई, भिएसटी प्लस जिमाप सिप्सियो भनेको नुहोस् रेस्पेक्ट पर्सन ननुहोस् रेस्पेक्ट पर्सनलाई, भिएसटी प्लस जिमाप सिप्सियो भनेको नुहोस् रेस्पेक्ट पर्सनलाई, भिएसटी प्लस बसिदा अथवा उप्सिदा भनेको रौँ अथवा औँ रेस्पेक्ट, भिएसटी प्लस बसिदा अथवा उप्सिदा भनेको रौँ अथवा औँ, भिएसटी प्लस जिमापसिदा भनेको नरौ अथवा नऔ, भिएसटी प्लस जिमापसिदा भनेको नरौ अथवा नऔ, भिएसटी प्लस जा भनेको रौँ अथवा औँ, भिएसटी प्लस जा अथवा जा भनेको रौँ अथवा औँ, भिएसटी प्लस लकायो अथवा उल्कायो भनेको रौँ कि अथवा औँ कि, भिएसटी प्लस लकायो अथवा उल्कायो भनेको रौँ कि अथवा औँ कि, भिएसटी प्लस नन अथवा उन हुए अथवा थाउमे भनेपछि ए पछि, भिएसटी प्लस नन अथवा उन थाउ हुए अथवा थाउमे भनेको ए पछि, भिएसटी प्लस गुनासा भनेपछि ए पछि, यो पनि भिएसटी प्लस गुनासा भनेको यो पछि, अनि भिएसटी प्लस किछने भनेको नु अघि, भिएसटी प्लस किछने भनेको नु अघि, भिएसटी प्लस मोत भनेको नसक्नु नेगेटिभ, भिएसटी प्लस आन भनेको नहुनु यो पनि नेगेटिभ, भिएसटी प्लस जियान्था भनेको नि नहुनु, अर्को जिमाल्दा पनि हुन्छ, भिएसटी प्लस जियान्था भनेको नहुनु, भिएसटी प्लस गोसिप्ता भनेको नचाहनु, गर्न चाहनु भने जस्तो, भिएसटी प्लस गोसिप्ता भनेको नचाहनु, भिएसटी प्लस मेन्स उमेन्स भनेको दही, भिएसटी प्लस मेन्स उमेन्स भनेको दही र भिएसटी प्लस दागा भनेको दही गर्दा, एक काम नसकिँदै अर्को काम गर्दा दागा, गर्दा गर्दै दही। मेन वुमेन यो भने, भिएसटी प्लस मेन वुमेन भनेको यो भने, भिएसटी प्लस मेन वुमेन थोइदा भनेको यो भने हुन्छ, भिएसटी प्लस मेन वुमेन थोइदा भनेको यो भने हुन्छ, भिएसटी प्लस मेन वुमेन आन थोइदा भनेको यो भने हुँदैन, भिएसटी प्लस मेन वुमेन आन थोइदा भनेको यो भने हुँदैन र भिएसटी प्लस रेमेन अथवा उरेमेन भनेको ने हो भने, भिएसटी प्लस रेमेन अथवा उरेमेन भनेको ने हो भने, भिएसटी प्लस जिमान भनेको यता पनि अथवा भए तापनि, भिएसटी प्लस जिमान भनेको यता पनि अथवा भए तापनि, भिएसटी प्लस अया आया एया हेया हादा अथवा थोइदा नु पर्दछ, भिएसटी प्लस अया आया एया हेया हादा अथवा थोइदा नु पर्दछ, भिएसटी प्लस लसु इत्ता अथवा उल्सु इत्ता भनेको नु सक्नु नसक्नु, भिएसटी प्लस लसु अथवा उल्सु अप्ता भनेको नसक्नु, भिएसटी प्लस लसु अथवा उल्सु इत्ता भनेको अप्ता भनेको नसक्नु नु नसक्नु, भिएसटी प्लस गिरो हादा भनेको ने विचार गर्नु, भिएसटी प्लस गिरो हादा भनेको ने विचार गर्नु, भिएसटी प्लस र्यागो अथवा उर्यागो हादा भनेको ने विचार हुनु, भिएसटी प्लस र्यागो अथवा उर्यागो हादा भनेको ने विचार हुनु, भिएसटी प्लस आया आया एया हेया हेया भनेको यो भने मात्र, भिएसटी प्लस नुन भनेको यी रहेको प्रेजेन्टलाई जनाउँदा, भिएसटी प्लस नुन भनेको प्रेजेन्टलाई जनाउँदा यी रहेको, ने रहेको। भिएसटी प्लस नुन न अथवा उन भनेको एको पास्ट। भिएसटी प्लस नन अथवा उन भनेको न अथवा अन भनेको पास्ट एको। भिएसटी प्लस रुल ल अथवा उल भनेको ने बेलामा फ्युचर। भिएसटी प्लस ल अथवा उल भनेको ने अनि फ्युचर। र भिडियो लाइक पनि गरिदिँदै गर्नुहोला। भिएसटी प्लस नुन गत खाता भनेको यी रहेको जस्तो हुनु अथवा ने रहेको जस्तो हुनु प्रेजेन्टलाई। नुन भनेपछि प्रेजेन्टलाई जनायो। अनि यस्तै न अथवा उन गत खाता भनेको एको जस्तो हुनु पास्टलाई, अघि भर्खरै पनि बताइसकेको छु मैले नुन अथवा उन अथवा रुललाई। अनि भिएसटी प्लस ल अथवा उल गत खाता भनेको ला जस्तो हुनु फ्युचर। भिएसटी प्लस ल अथवा उल गत खाता भनेको ला जस्तो हुनु फ्युचर। भिएसटी प्लस गो भनेको र अथवा ए र, दुईवटा काम जोड्दा। भिएसटी प्लस गो भनेको ल ए र अथवा ए र। भिएसटी प्लस आस अस एस हेस भनेको र अथवा ए र, यसलाई चाहिँ सम्बन्ध रहेको कामहरूलाई जोड्दा आस एस। अनि भिएसटी प्लस अ आ ए हे भनेको इ ए र अथवा इ। भिएसटी प्लस र अथवा उ र भनेको न। भिएसटी प्लस र अथवा उ र भनेको न, यसको अन्त्यमा चाहिँ इदोङ थोङ्सा हुन्छ। भिएसटी प्लस गी भनेको न। भिएसटी प्लस गी भनेको न, यसको चाहिँ अन्तिममा इदोङ थोङ्सा हुन भए पनि नभए पनि यसको फरक पर्दैन, र उरमा चाहिँ हुनै पर्छ है। भिएसटी प्लस अ आ ए हे जुदा भनेको यी दिनु। भिएसटी प्लस अ आ ए हे पोदा भनेको यी हेर्नु। भिएसटी प्लस अ आ ए हे ए अनि फोदा भनेको यी हेर्नु। भिएसटी प्लस नुन तोहान भनेको ने अवधिसम्म। भिएसटी प्लस नुन तोहान भनेको ने अवधिसम्म। भिएसटी प्लस गीते मुन्ने भनेको एको कारणले। भिएसटी प्लस गीते मुन्ने भनेको एको कारणले। भिएसटी प्लस दगबुने भनेको एको कारणले, एको कृपाले। यो पोजिटिभमा मात्र दगबुने लगाउन पाइन्छ र आफूमा चाहिँ लाउन मिल्दैन यो दगबुने। भिएसटी प्लस नुन फारामे भनेको एको कारणले अथवा एको एक यसले गर्दा नेगेटिभ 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 हुनुपर्छ, नेगेटिभ कारणले नेगेटिभ असर गरेको। र भिएसटी प्लस नुरागो भनेको एको कारणले नेगेटिभ कारणले काम पुरा नभई यी त्यत्तिकै छडेको हुनुपर्छ। अनि भिएसटी प्लस जिया चानायो भनेको नि त भनेको बोल्ने र सुन्नेलाई दुवैलाई थाहा भएको कुरालाई मा बोल्दा नि त भनेको हुन्छ। अनि भिएसटी प्लस गदुन्ने भनेको नि त, यो पनि तर बोल्नेलाई मात्र थाहा भएको कुरामा चाहिँ गदुन्ने प्रयोग गरिन्छ। अनि भिएसटी प्लस जियो भनेको होइन र भनेर सोध्नलाई, यो राम होइन र भनेको राम इजियो, यो चाहिँ उमा नाउन प्रयोग गरिन्छ र खाएको होइन र जस्तो। अनि भिएसटी प्लस लकयो उल्कयो भनेको ने छु ने छौ ने छिन् ने हुनुहुन्छ भनिन्छ। अनि भिएसटी प्लस लकम निदा अथवा उल्कम निदा भनेको ने छु ने छौ ने छिन् ने हुनुहुन्छ। भिडियो छिटो भएको हुनाले तपाईहरुले यसलाई रोकेर आफूले कपीमा सार्दै यी आफ्नो पढ्ने क्षमता अथवा लेख्ने क्षमता, सम्झिने क्षमतालाई वृद्धि गर्न सक्नुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। धन्यवाद। भिएसटी प्लस ल अथवा उल थेन्दे अथवा थेनिका भनेको ने भएकाले अथवा ने भएकाले अनुमान गरी प्रश्न गर्दा ल अथवा उल थेन्दे अथवा थेनिका प्रयोग गरिन्छ। र भिएसटी प्लस न अथवा उन ए न एडजेक्टिभ प्लस न अथवा उन फेनिदा अथवा भिएसटी प्लस न नुन फेनिदा भनेको ने जस्तो हुनु, ने खालको हुनु, ने जस्तो हुनु, यो सत्य तथ्य कुरा भन्दा मात्र यसको प्रयोग गरिन्छ। र भिएसटी प्लस नन गे अत्यो भनेको ने कुरा कस्तो हुनु भनेर सोद्धा नुन गे अत्यो भनेर सोधिन्छ। र त्यसै गरी 56मा छ भिएसटी प्लस थामेन्सायो भनेको छरे नि त हो भनेर सोद्धा थामेन्सायो भनेर प्रयोग गरिन्छ। र त्यसै गरी भिएसटी प्लस ल अथवा उल्जु आल्दा भनेको ने जानेको हुनु, VST plus ल जु ल अथवा उल्जु आल्दा भनेको ने जानेको हुनु। VST plus ल अथवा उल्जु मोरुदा भनेको ने जानेको नहुनु। VST plus ल अथवा जु ल अथवा उल्जु आल्जुल आल्दा भनेको मोरुदा भनेको ने कुरा नजानेको हुनु। VST plus नुन अथवा उन जगी इत्ता भनेको एक अनुभव हुनु। VST plus न अथवा उन जगी इत्ता भनेको एक अनुभव हुनु। VST plus न अथवा उन जगी अप्ता भनेको एक अनुभव नहुनु। VST plus उन न अथवा उन जगी अप्ता भनेको एक अनुभव नहुनु। VST plus अयो आयो एयो हेयो भनेको ए पनि। VST plus अयो आयो एयो हेयो भनेको ए पनि हुन्छ। र त्यसै गरी VST plus giga भनेको ने कुरा। VST plus giga भनेको ने कुरा। अनि VST plus नुनगे भनेको VST plus नुनगे भनेको नि ने कुरा। अनि त्यसै गरी VST plus नुनगसी भनेको ने कुरा। VST plus नुनगसी भनेको पनि ने कुरा। त्यसै गरी VST plus न अथवा उन अथवा नुन जी भनेको भएको नभएको अस्पष्ट। अनि त्यसपछि VST plus दोरो खादा भनेको ने गरी गर्नु। VST plus दोरो खादा भनेको ने गरी गर्नु। अनि VST plus नुन गत खत्ता भनेको एको जस्तो हुनु प्रेजेन्ट। VST plus नुन गत खत्ता भनेको एको जस्तो हुनु प्रेजेन्ट। मैले यो चाहिँ तपाईँलाई पहिला पनि भनिसकेको छु, यो दोहोरिएर आएको हो ग्रामर हो। VST plus नुन अथवा न अथवा उन गत खाता भनेको एको जस्तो हुनु पासमा। VST plus त्यसै गरी VST plus ल अथवा उल गत खाता भनेको ला जस्तो हुनु फ्युचर। र भिडियोलाई यहाँसम्म सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी अर्को भिडियोमा भेट हुनेको बाचा राख्दै बिदा हुन्छु। 감사합니다. 또 만나요. Like and subscribe गरिदिँदै गर्नुहोला भन्ने आशा अपेक्षा लिएको छु। धन्यवाद।